नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै मासिक राशिफल लिएर आएको छु। 2080 साल वैशाख महिनाको राशिफल र आज तपाईको पालो आएको छ सिंह राशिको। र हजुरलाई साथसाथमा नयाँ वर्षको पनि शुभकामना छ। र यस महिनामा तपाईलाई वर्षको सुरुवातमै कस्तो खालको तपाईलाई सुख सुविधा खुसी, तपाईको दैनिक जीवनयापन कस्तो हुनेछ, कुन कुन कुरामा तपाईले बिजनेस व्यवसायमा तपाईलाई फाइदा हुनेवाला छ र तपाईको लक्की नम्बर कुन हो, तपाईको सम्पूर्ण जीवनफल कस्तो हुन्छ र हजुरको यो महिनाको व्यावसायिक पक्ष कस्तो रहन्छ र यस वर्षको सुरुवातीले तपाईलाई भविष्यलाई कस्तो खालको निर्धारण जीवनयापनको निर्धारण गराउँछ, यी सम्पूर्ण कुराको यावत कुरा तपाईको स्वास्थ्य, वैवाहिक, प्रेमिल, तपाईको शिक्षा क्षेत्र, व्यापार, व्यावसायिक, वैदेशिक सबै कुरालाई गाभेर तपाईँलाई मैले आज विशेष जानकारी गराउनेछु। अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला, कतै पनि नकाटिकन, कतै पनि स्किप नगरिकन हेर्नुभयो भने जति सुन्दै जानुहुन्छ त्यति तपाईँलाई रस पर्दै जान्छ, त्यति तपाईँले ज्योतिषीको कुराहरू बुझ्दै जानुहुन्छ। हरेक किसिमबाट तपाईँलाई मैले तयार पारेको यो विशेष भिडियो साउनुहोस्, सुरु गरौँ। त दर्शकवृन्द, यो 2080 सालको वैशाख महिनामा नै तपाईँलाई के कस्तो हुनेवाला छ त भन्दा तपाईँको राशि कुण्डलीबाट तेस्रो स्थानमा केतु विराजमान भएका छन्। शुक्रका घरमा, महान आचार्यका मित्रका एकदम गुरुका घरमा र तेस्रो स्थानमा केतु हुनु अत्यन्तै हिक्मत, साहस, पराक्रम, शौर्यमा, वीरतामा तपाईँलाई अत्यन्तै वृद्धि हुनेछ र कुनै नेतृत्व गर्न सक्ने सफलता तपाईँलाई मिल्नेछ। कुनै नयाँ व्यापार बिजनेस के सुरुवात गर्छु भन्नुहुन्छ भने अवश्य पनि सुरु गर्नलाई मिल्नेछ। तर वैशाखको 15 गतेसम्म बृहस्पति अस्त भएकोले कुनै पनि तीर्थ व्रत, धार्मिक यात्राहरू र विशेष किसिमको नयाँ काम, कुनै ठुला ठुला लेनदेनहरू नगर्नुहोला। तपाईँ वैशाख 18 गते पछाडिबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। यहाँ दाजुभाइको स्थानमा भने अलिकति यहाँ केही न केही तपाईँलाई मेहनत, जिम्मेदारी को पनि यो घर भएको कारणले गर्दाखेरि तपाईँलाई अलिकति सङ्घर्षमा वृद्धि हुन सक्नेछ। र साथसाथमा दाजुभाइ बन्धुबान्धवबाट सामान्य हल्का हल्का मनमुटावका स्थितिहरू नरहलान् भन्न सकिँदैन। त्यस्तै गरेर सहित सातौँ स्थानमा शनिदेव विराजमान भएका छन्, जो कि आफ्नै मूल त्रिकोण राशिमा शश नामक पञ्च महापुरुष राजयोग बनाएर बसेका छन्। यसको कारण तपाईँलाई दैनिक जीवनयापनमा तपाईँलाई विशेष किसिमको फाइदा हुनेछ र दाम्पत्य जीवनमा पनि विशेष किसिमको तपाईँलाई सुख सानिध्य सुमधुर सम्बन्ध रहन सक्नेछ। श्रीमतीको तर्फबाट अथवा श्रीमानको तर्फबाट या ससुराल ससुराली पक्ष, साला सालीहरू सबैबाट तपाईँलाई विशेष किसिमको यहाँ फाइदा हुने स्थिति देखिएको छ र दैनिक रोजगारमा पनि अत्यन्तै वृद्धि हुनेछ। र साथसाथमा विशेष गरेर तपाईँले दैनिक रोजगारको साथसाथमा कुनै तपाईँले सप्लायर्सको काम गर्नुभएको छ, कुनै तेल, खाद्यान्न, बिजनेस व्यापार यस्तो कुनै केही जागिर पेसामा हुनुहुन्छ भने विशेष गरेर व्यापारमा तपाईँले लाइफ पार्टनर अथवा पार्टनर क्षेत्रमा कुनै होटल व्यवसाय खोल्नु भएको छ भने विशेष किसिमको तपाईँलाई यो महिनामा फाइदा हुनेछ, किनकि शनिदेवले अत्यन्तै राम्रो खालको योग यहाँ बनाएका छन्। र त्यस्तै गरेर भाग्य स्थानमा, विशेष गरेर भाग्य स्थानमा सूर्य, बृहस्पति, बुध र राहु चतुर्ग्रही योग बन्न गएको छ। सूर्य उच्च राशिमा विराजमान भएका छन्। यो भनेको तपाईँको लागि विशेष किसिमको फाइदा र विशेष किसिमको तपाईँलाई खुसी मिल्ने राशि हो यहाँ, किनकि पैतृक स्थानमा गएर बस्नु, भाग्य स्थान गएर बस्नु, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। नयाँ वर्ष हो, नयाँ उमङ्ग, नयाँ खुसी, नयाँ हर्षहरू तपाईँलाई आउनेछन्। तपाईँले सोचेको भन्दा, आँटेको भन्दा अहिलेको वर्ष यो नयाँ संवत्सर भनेको तपाईँलाई धेरै खुसी, अपार हर्ष लिएर आउँदैछ र धेरै सफलताहरू पनि लिएर आउँदैछ। वर्षको सुरुवातदेखि नै तपाईँलाई मनमा अलिकति धर्म कर्ममा रुचि लाग्ने, हुन त यहाँ ग्रहका हिसाबले धेरै तीर्थ व्रत यात्राहरू गर्ने योग बनिरहेको छ, तर अलिकति बृहस्पति अस्ताको कारणले गर्दाखेरि अहिले यस वर्ष एउटा विडम्बना, धार्मिक क्रियाकलापहरू अलिकति यहाँ रोकिनेछन्, गर्न मिल्दैन। तैपनि तपाईँले आफ्नो कुनै व्यावसायिक यात्राहरू, पिकनिक यात्राहरू, रमाइलो यात्राहरू या कुनै व्यावसायिक यात्राहरू भए पनि अथवा कुनै कम्पनीमा काम गर्नुहुन्छ भने कुनै न कुनै आफ्नो व्यवसायको कारणले गर्दाखेरि बन्ने यात्राहरू तपाईँले धार्मिक तीर्थ व्रत यात्राहरू अथवा धार्मिक स्थलहरूको भ्रमण तपाईँले गर्ने अवसर, एउटा ठुलो अवसर पाउनुहुनेछ। गङ्गा स्नानको पुण्यफल पनि तपाईँले पाउनुहुनेछ। वैशाखको महात्म्य सुन्न सक्नुहुनेछ। वैशाखको पनि अत्यन्तै ठुलो महत्त्व रहेको छ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँलाई यहाँ सूर्य बुधादित्य योग, सूर्य बृहस्पति योग अनि भाग्यमा रहेका बृहस्पतिको योगले अत्यन्तै राम्रो बन्न गइरहेको छ। र भाग्यका स्थानका बृहस्पति पनि पिताको सहयोगबाट, पैतृक सम्पत्तिबाट तपाईँलाई विशेष किसिमको सुख सुविधा मिल्नेछ। र कुनै पनि धार्मिक वर्गका व्यक्तित्वहरूबाट, कुनै राजकीय सरकारी क्षेत्रबाट, राजनीतिबाट तपाईँ यदि समाजको सेवा गर्नुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि यहाँ अनेकौँ ग्रहहरूले अनेकौँ प्रकारका भाग्यका बाटाहरू तपाईँलाई धेरै प्रकारका अवसरहरू खोलिदिनेछन्। मनमा अलिकति उत्साह, ऊर्जा, सहयोग, सपोर्ट तपाईँलाई विशेष किसिमको मिल्नेछ यहाँ, किनकि तपाईँलाई विशेष जाँगर पनि लाग्नेछ यहाँ। किनकि भन्दा अलिकति भाग्यले जब साथ दिन्छ, किनकि भनिन्छ बुढापाकाले भन्नुहुन्थ्यो भाग्यले बस्न दिन्न, अलक्ष्मीले गर्न दिन्न भन्थे। त्यस्तै केही न केही भाग्य छ भने, भाग्य उदय हुन छ भने तपाईँलाई मनमा अचानक रिस शान्त हुने, कन्ट्रोल हुने, एकदम नराम्रा बानी व्यवहार आदतहरू छन् भने त्यस्ता बानीहरू छुट्ने खालको स्थिति यहाँ रहन सक्छ। र समग्र रूपमा भन्नुपर्दा तपाईँलाई सन्तानको सुख रहनेछ, भाग्यले साथ दिनेछ, पिता पुत्र साला सालीहरूको ससुराली पक्षको पनि विशेष सुख रहेको छ यस महिनामा। र विशेष रूपमा तपाईँले कुनै आफ्नो साहित्य सृजनशीलता कुनै कला क्षेत्रमा या कुनै व्यापारिक क्षेत्रमा कुनै डिजाइनर क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहनेछ। र दशम स्थानमा पनि चन्द्र तथा शुक्रको युति रहेको छ र दशमी शुक्र दशममा रहेका छन्। भनिएको छ शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमिङ्गारको नास्ति सजात किम करिष्यति। यदि दशम स्थानमा कसैको पनि कुण्डलीमा कर्म स्थानमा तपाईँको शुक्र पनि छैन, बुध पनि छैन, बृहस्पति छैन अथवा शनि छैन, कुनै पनि यस्ता मङ्गल यस्ता विशेष ग्रह पनि तपाईँको कुण्डलीमा दशम स्थानमा कुनै पनि ग्रह छैन अथवा कुनै ग्रहले हेर्दैन भने त्यस्तो व्यक्ति जन्मेर के खान्छ, के गर्छ, के प्रगति गरेर भनिएको छ। तर यहाँ तपाईँको शुक्रदेव आफ्नै एकदम शास्त्रले छाँटेका शुक्रदेव, लग्जरी जीवन जिउनेवाला प्रेमिल ग्रह, अत्यन्तै धनधान्य सुख सम्पत्ति भौतिक सुख सुविधाको कारक ग्रह शुक्रदेव गएर आफ्नै घरमा बसिरहेका छन्। तैपनि चन्द्रमा उच्च चन्द्रमाको साथमा अत्यन्तै राम्रो खालको तपाईँलाई मालव्य नामक हंस महापुरुषबाट पाँचौँ पर्छ, पञ्च महापुरुष यो भनेर त्यस्तोमा हंस नामक बृहस्पतिबाट बन्छ भने यहाँ शुक्रबाट तपाईँलाई मालव्य नामकको अत्यन्तै ठुलो राजयोग बनेको छ। यसले गर्दा तपाईँलाई कुनै पनि ब्युटिसियन क्षेत्रमा ब्युटी पार्लर या कुनै होटल रेस्टुरेन्ट व्यवसाय, विशेष गरेर गाडी लग्जरी कारहरूको सोरुम, अभिनेता एक्टर एक्टिङ कलाहरूमा कुनै पनि अभिनय कलाहरूमा कुनै सिरियलहरू बनाउनुहुन्छ, फिल्म बनाउनुहुन्छ या कुनै त्यस्ता नाटकहरू रचनाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ अथवा कुनै गीत सङ्गीत यस्ता क्षेत्रमा कलात्मक क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको कुनै सिलाइ कढाई डिजाइनर, फेसन डिजाइनर, सुन्दर फेसन अलिकति तपाईँलाई फेसनको फेब्रिक पेन्टिङ तालिम या फेन्सी पसल या कस्मेटिक यस्ता सुन्दरताका वस्तुहरू र जो महिलाहरूले प्रयोग गर्ने सामान आइटम हुन्छ, यस्तो आइटममा तपाईँले यदि कुनै व्यवसाय पेसा गर्नुभएको छ भने यसमा विशेष किसिमको तपाईँलाई सफलता यहाँ मिल्नेछ यहाँबाट। र त्यस्तै गरेर सरकारी उच्च कोटिको एउटा सत्ता अधिकार प्राप्त हुन सक्छ, पिताको सहयोग, माताको सहयोग र विशेष गरेर कुनै पनि स्त्रीवर्गहरूबाट, स्त्री समुदायबाट तपाईँलाई विशेष कुनै सहकारी संस्था, सङ्घ संस्थाहरू यस्ता चिजमा आबद्ध हुनुहुन्छ भने पनि अवश्य पनि त्यहाँबाट तपाईँलाई विशेष किसिमको यहाँ सपोर्ट मिल्नेछ। र विशेष रूपमा यहाँ मङ्गल देवता एकादश स्थानमा रहेका छन्, जो कि भाग्यको स्थानको स्वामी भएर भाग्येश र चतुर्थेश भएर लग्नेश सूर्यका मित्र भएर अत्यन्तै योगकारक बनेर एकादशमा गएर बसेका छन् मङ्गल। आफूभन्दा माथिका दाई दिदी फुपूहरू अथवा कुनै विशेष किसिमका दाजु समानका गाउँले कुनै दाजुहरू या कुनै न कुनै भनौँ न कतै न कतैबाट त्यस्ता सेना शाही मिलिट्रीहरू, कुनै नेतृत्वदायक समाजका अग्रगण्य व्यक्तिहरू, कुनै साहसी वीर पुरुषहरू, यस्ता उद्योगपतिहरू का व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको फाइदा हुनेछ। यदि तपाईँले भूमि सम्बन्धी कुनै खेती किसानी, कुनै बाख्रा पालन या इट्टा भट्टी, कुनै होटल व्यवसाय, भट्टी पसल, कुनै तन्दुरी रोटी बनाउने खालको काम या ढाबाको होटल यस्तो खालको केही गर्नुभएको छ अथवा कुनै अस्त्र शस्त्रको कुनै योगा विद्यामा यस्ता तन्त्र मन्त्र यन्त्रमा या कुनै साहसिक खालको अलिकति कर्ममा, अग्नितत्व खालको कुराहरूमा यदि तपाईँ आबद्ध हुनुहुन्छ भने यस्ता क्षेत्रबाट तपाईँलाई विशेष किसिमको यहाँबाट सफलता मिल्ने बनेको छ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि विशेष किसिमको राम्रो योग बनिरहेको छ। यहाँ खासै नराम्रो भन्नुपर्ने यहाँ केही पनि खासै देखिएको छैन। हुनसक्छ कहिलेकाहीँ सातौँ शनिले गर्दा दाम्पत्य जीवनमा कतै न कतै सामान्य मनमुटाव या एक दुईवटामा आपसमा टाढिनुपर्ने खालको स्थिति बाध्यताहरू हुनसक्छ सम्भावना। र कतै कतै खुट्टाका प्रेमलाई पिर्नलीहरू तपाईँलाई दुख्ने कतै न कतै त्यस्तो सम्भावना रहन सक्छ, नत्र त्यति खासै नराम्रो यहाँ अवस्था केही देखिएको छैन। र विशेष रूपमा तपाईँलाई सम्पूर्ण जीवनफलको बारेमा पनि तपाईँलाई भन्नुपर्दाखेरि तपाईँ एउटा सिंह राशिको जातक हुनुहुन्छ र कालपुरुषको यो पाँचौँ राशि हो, पाँचौँ पेट स्थान हुन्छ। तपाईँको पेट सम्बन्धी सामान्य खराबीहरू आउन सक्छ। यदि कुण्डलीमा तपाईँको सूर्य कमजोर छ भने तपाईँको हड्डी, आँखा, पेट समस्या हुन सक्छ। तर यदि सूर्य बलवान छ भने केही पनि मान्नु पर्दैन। र विशेष गरेर तपाईँको लागि कलरको कुरा गर्नुपर्दाखेरि रातो कलर तपाईँलाई फाप्छ, रातो कलर, सेतो कलर र विशेष रूपमा हरियो अथवा कुनै न कुनै गुलाबी अरेन्ज खालको कलरमा तपाईँलाई विशेष किसिमको राम्रो हुने खालको योग बनेको छ। सिल्भर कलरमा राम्रो देखिन्छ। र तपाईँ एउटा साहसिक कर्म गर्ने स्थिर राशि, पृथ्वी तत्त्व राशि पर्ने भएको कारणले गर्दाखेरि स्थिर राशिमा तपाईँ पर्नुहुन्छ। यो स्थिर राशि भनेको अत्यन्तै राम्रो मानिन्छ, किनकि सरकारी ठुला ठुला अफिसरहरू बन्नको लागि सरकारी क्षेत्रमा तपाईँलाई विशेष किसिमको सफलता मिल्नेछ। अग्नि तत्त्व राशि पनि पर्छ, 1 5 भनेको पाँचौँ राशि अग्नि तत्त्व राशि बन्छ। अत्यन्तै तपाईँलाई फाइदा पनि हुने गर्दछ यहाँ विशेष गरेर। र कुनै पनि तपाईँले सरकारी खालका व्यक्तित्वहरूबाट मिलेर कारोबार गर्न खोज्नुहुन्छ भने अथवा पुलिसहरू कुनै कुनै सिआइडी खालका यस्ता व्यक्तित्वहरूबाट, राजकीय ठुला स्तरका व्यक्तित्वहरूबाट पनि तपाईँले ठुला ठुला पहुँचहरू पुग्ने खालको एउटा राजनीतिक क्षेत्रमा पनि तपाईँले अगाडि हात हालेर अगाडि बढ्न सक्ने पनि तपाईँको क्षमता यहाँ बन्न सक्छ। त्यस्ता दिमागमा तपाईँलाई कुरकुरो भरिन्छ र अलिकति हुनसक्छ, अलिकति तपाईँका कपालमा अलिकति रङ पातलो हुन सक्ने सम्भावना रहन्छ र अलिकति चाँडै रिस उठ्ने खालको, अलिकति थोरै हटी खालको, दम्मी खालको स्वभाव हुनसक्छ। कसै त नसक्ने स्वाभिमानी आत्मबली हुनुहुन्छ, तर पिताको सुख, राज्य अधिकार, पैतृक सम्पत्तिको तपाईँलाई विशेष किसिमको यहाँ सफलता मिल्ने हुन्छ। कतिपयलाई मिल्छ, कतिपय यदि सूर्य कमजोर छ भने नमिल्ने पनि सक्छ। यहाँ सूर्यको स्थिति हेरेर हुन्छ कुन तपाईँको जन्म कुण्डलीमा चिन्हमा कस्तो छ ग्रह, त्यो आधारले पनि अलिकति फरक पर्दछ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँको लागि लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँको मूलाङ्क भनेको 1 अङ्क मानिन्छ, किनकि सूर्य ग्रह 1 अङ्कको स्वामी भएको कारणले गर्दाखेरि ग्रह राशिको आधारमा हुन त खास यो तपाईँको अङ्क ज्योतिषको कुरा गर्नुपर्दा तपाईँको जन्म मितिबाट नै निकाल्ने गरिन्छ, तर पनि जन्म मिति मलाई सबैको थाहा हुँदैन। त्यही भएर एउटा सरासर साझा हिसाबले भन्नुपर्दाखेरि राशिको आधारमा भन्नुपर्दा सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ र सूर्यको अङ्क भनेको 1 अङ्क मानिएको छ। तपाईँलाई कुनै पनि त्यस्तो लक्की नम्बर अथवा कुनै नम्बरको भविष्यमा यदि खाँचो पऱ्यो भने अवश्य पनि हजुरले 1 नम्बरलाई युज गर्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर हरेक महिनाको तपाईँले 1 गते, 10 गते र 28 गते, 1, 10 र 28 गते तपाईँको लागि विशेष विशेष दिन रहन सक्छ। हरेक वर्षका हरेक महिनाका यी कुराहरू हुन सक्छ र तपाईँलाई जन्मबाट पनि 1 वर्ष, 10 वर्ष, 28 वर्ष यस्तै तरिकाले तपाईँको धेरै माथि पनि पुर्याउन सकिन्छ। 38 वर्ष, यसरी तपाईँलाई धेरै माथि 47 वर्ष, यसरी तपाईँलाई बढाउँदै बढाउँदै 100सम्म पुर्याउन सकिन्छ। त्यसको लागि अलिकति हिसाब गर्नुपर्ने हुन्छ। तर समग्रमा भन्नुपर्दाखेरि तपाईँलाई यदि स्वदेशमा हुनुहुन्छ भने हरेक महिनाको 1 गते, 10 गते र 28 गते, अनि यदि विदेशमा हुनुहुन्छ भने 1, 10, 28 तारिक, जहाँ तारिक लागु हुन्छ त्यो देशमा तारिकलाई लिनुहोला। जहाँ हाम्रो नेपालमा गते लागु हुने हुनाले यहाँ गते पनि तपाईँ लिन सक्नुहुनेछ। र यस्तै गरेर तपाईँको लागि जीवन यी त थिए तपाईँका जीवनका सामान्य पाटाहरू, तर विशेष गरेर तपाईँले जीवनमा सावधान हुनुपर्ने तिनवटा राशि रहेका छन्। हरेक राशिलाई शुभचिन्तक पनि हुन्छन् र तपाईँका खुट्टा तान्नेहरूको पनि कमी कहीँ रहँदैन। त्यस कारणले गर्दा यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको तपाईँलाई सफलता हुन सक्छ र यस्ता किसिमका व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको सफलता तपाईँलाई यहाँ मिल्न सक्छ। र त्यस्तो किसिमको कुरा गर्नुपर्दाखेरि तिनवटा राशि, आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि हजुरको लागि विशेष किसिमका कष्टदायक राशिहरू पर्न सक्छन्। यी राशि भनेका हजुरको राशिबाट दसौँ राशि पर्छ मकर राशि, आठौँ राशि पर्न गएको छ बाह्रौँ राशि मीन राशि र बाह्रौँ राशि पर्न गएको छ कर्क राशि। यानि कि तपाईँको लागि मकर राशि, मीन राशि र कर्क राशि, यति राशिसँगको सम्बन्धमा तपाईँ विशेष सावधान हुनुपर्ने देखिन्छ। किनकि दसौँ राशिका दसौँ गाउँमा पर्ने जुन मकर राशि छ यो तपाईँको छैटौँ स्थानमा पर्दछ। आफ्नो राशिबाट छैटौँ पर्ने हुनाले यहाँ षडाष्टक पर्न जान्छ। सिंहदेखि छैटौँ, मकरदेखि आठौँ हुने हुनाले षडाष्टकको योग भनिन्छ यसलाई। षडाष्टकको योग पर्न गएको कारणले गर्दाखेरि तपाईँलाई विशेष रूपमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यस राशिसँगको सम्बन्ध तपाईँसँग गाँसियो भने अनेक प्रकारका कष्ट, विघ्न, बाधा, दुःख, झमेला अनि गएर विशेष किसिमबाट तपाईँलाई अलिकति झगडाहरू हुने, कोर्ट कचहरी केसहरू लाग्ने, यस्तो खालको किसिमको तपाईँलाई विशेष रूपमा तपाईँलाई यस्तो हुन्छ। र त्यस्तै गरेर विशेष रूपमा कुनै मुद्दा मामिला, झगडा झन्झटहरू पर्ने यस्ता कुनै किसिम क्लेशमा तपाईँ फसिनु पर्ने अवस्थाहरू पनि यहाँ नहोला भन्न सकिन्न। र त्यस्तै गरेर तपाईँको लागि मीन राशि पनि एक त यहाँ आठौँ राशि पर्न जान्छ र एउटा तपाईँलाई विशेष किसिमको धोका, विश्वासघात र विशेष रूपमा भन्नुपर्दा कुनै न कुनै रहस्यमय षड्यन्त्रमा तपाईँ फस्न सक्ने, षड्यन्त्रमा तपाईँलाई पार्न सक्ने पनि यहाँ अवस्था रहन सक्छ। यस्तो स्थिति भएको कारणले गर्दाखेरि तपाईँ मीन राशिसँग पनि तपाईँ विशेष सावधान हुनुपर्ने हुन्छ। र यहाँबाट कुनै जटिल खालका बिरामी खालका लामा दीर्घ रोगहरू पनि तपाईँलाई लाग्न सक्ने हुनसक्छ। यो भनेको तपाईँको लागि विशेष ख्याल गर्नुपर्ने कुरा छ। र त्यस्तै गरेर बाह्रौँ राशि कर्क राशि हुन गइरहेको छ। यहाँ कर्क राशिबाट पनि तपाईँलाई विशेष किसिमको नोक्सान हुनसक्छ यहाँ कर्क राशिमा, किनकि विशेष यहाँ आर्थिक नोक्सानी हुने हुँदाखेरि किनकि खर्चको स्थान भएर तपाईँलाई विशेष खर्चिलो सम्भावना बढ्ने, त्यो मान्छेसँग सम्बन्ध हुने बित्तिकै यस्ता व्यक्तित्वहरूसित तपाईँको रिलेसन नाता गाँसिने बित्तिकै अथवा कुनै पनि सहकार्य हुने बित्तिकै कहीँ न कहीँबाट पैसामा हानि नोक्सान हुन थाल्ने, पैसाको खर्च हुन थाल्ने, पैसा नबच्ने, जति कमाए पनि घरमा सह नरहने, यस्तो अवस्था हुनसक्छ र तपाईँसित कुनै तरिकाले लोन लिएर, पैसा लिएर, सापट्टि लिएर कुनै न कुनै बहानाले अथवा कुनै त्यस्ता बाध्यताले ऊ विदेश हुनसक्छ, फरार हुनसक्छ या कतै न कतै टाढिन सक्छ। र समग्रमा भन्नुपर्दा तपाईँलाई कतै न कतै तरिकाबाट तपाईँले त्यति पैसामा अलिकति नोक्सान, अलिकति पैसाको हानि नोक्सानी हुने पनि यहाँ स्थिति तपाईँलाई यहाँ रहन सक्छ। र त्यस्तै गरेर विशेष रूपमा भन्नुपर्दाखेरि आँखामा समस्या, खुट्टामा समस्या र अनेक प्रकारका अपयासहरू तपाईँलाई हुन सक्ने, भोग विलासतिर तपाईँलाई विलासितातिर लान सक्ने, डुबाइदिन सक्ने, नराम्रा लतहरूमा तपाईँलाई लान सक्ने पनि स्थिति हुन सक्छ यो सम्बन्धबाट। त्यसैले यी राशिहरूबाट बच्नुहोला। तर कहिलेकाहीँ संयोगवश यस्ता पनि हुन सक्छन् कि आफ्नै घरमा, परिवारमा, कुटुम्बमा पनि यस्ता राशिहरू पर्न जान्छन्। तर यस्तो संयोगले यस्तो परिहाल्यो भने पनि यिनी शत्रु राशि हुन् भनेर यिनीहरूसँग कुनै त्यस्तो बदलाको भाव अथवा ईर्ष्याको भाव नलिनुहोला। र उहाँसँग पनि आफ्नो भनिन्छ जति रुवा होस्, धरधरी रुवा होस्, आफ्नो मान्छे आफ्नै हुन्छ भने जस्तै आफ्नै सम्बन्ध भएको कारणले गर्दाखेरि कतै न कतै रगतको नातो हुन्छ, कतै भावनाको नातो हुन्छ, कतै कर्तव्यको पासो हुन्छ। त्यसै गर्दा तपाईँले आफ्नो कर्तव्य परायण भएर कर्तव्यको पालन गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि हजुरलाई यस्तो राशिबाट तपाईँलाई विशेष किसिमको फाइदा तपाईँलाई यहाँ रहन जानेछ। तर कति नराम्रो मात्र बताए पनि नभन्नुहोला, तपाईँलाई राम्रा राम्रा राशिहरू पनि यहाँ रहेका छन् जो कि विशेष किसिमको राशिहरू छन्। तपाईँलाई छवटा राशिहरू छन्। आफ्नो भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। किनकि आफ्नै राशिहरूको तपाईँको लागि विशेष गरेर तपाईँको लागि सिंह राशि, वृश्चिक राशि, तुला राशि, कुम्भ राशि, वृष राशि र मिथुन राशि। यहाँ विशेष गरेर तपाईँको लागि भन्नुपर्दाखेरि वृष, मिथुन, सिंह, तुला, वृश्चिक र कुम्भ यति राशिसँग तपाईँलाई विशेष किसिमको यहाँ फाइदा हुने देखिएको छ। किनकि राशिहरूका ज्योतिषशास्त्रले छाटेका तपाईँलाई जीवनभर आफ्नो लाइफ पार्टनर बन्नको लागि, जीवनयापन गर्नको लागि तपाईँलाई छाटिएका राशि हुने भनेका जो विवाह गर्नको लागि योग्य छ, जीवन बिताउनको लागि योग्य छ, जीवनभर साथ दिनको लागि योग्य छन्, ती राशिहरू तपाईँले जुन खालको काम गरे पनि, जुन खालको पार्टनर गरे पनि हर प्रकारका साना ठुला जस्तो प्रकारका पनि तपाईँलाई सम्बन्धमा विशेष किसिमको यहाँ फाइदा रहनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन छन् भने दिन नबिर्सनुहोला। र यदि तपाईँले वाट्सएप इमो चलाउनुहुन्छ भने आफ्नो अमूल्य सल्लाह सुझाव दिँदै तपाईँले यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अथवा हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै बिमारी हुनुहुन्छ, केही फुफा गर्नुपर्नेछ भने अवश्य पनि ग्रह दशा हेर्नुपर्नेछ, शान्त गर्नुपर्नेछ, कुनै ग्रह कटाउनु पर्नेछ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यसमा वाट्सएप इमो दुइटै चालु छ। र तपाईँले सामान्य शुल्कमा तपाईँले आउनुपर्ने हुनेछ। तपाईँले वाट्सएपमा सम्पर्क आएर सामान्य शुल्क तिरेर तपाईँले आफ्नो सबै कुरा जिज्ञासा मेटाउन सक्नुहुनेछ। अवश्य यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।